व्यक्त गर्न यहाँले प्रयास गर्नुभएको छ। यहाँलाई सानो सुझाव मात्रै, स्टेजलाई विशेष ध्यान दिनुहोला। सहभागिता अङ्गहरूको समान सहभागितामा विशेष जोड दिन आग्रह गर्छु। बाँकी मेरो साथीबाट।
गर्छु र गायन विधातर्फ कानकाई मावि दानाबारीबाट ईश्वरा तिवारी र ज्ञानोदय मावि जोगमाईबाट नवीन सुवेदीलाई तयारी अवस्थामा रहनको लागि आग्रह गर्दै अहिलेलाई भने बाल।
विद्यालयबाट आएको हो, माई नगरपालिका 4 दानाबारी इलामबाट। म यस जिल्ला स्तरीय विद्यार्थी प्रतिभा पहिचान कार्यक्रममा गायन।
दर्शकसँग एउटा रियाक्सन गरौँ। तपाईँको गीतले मागे अनुसारको बडी मुभमेन्ट असाध्यै राम्रो छ, इनर्जी छ, हेर्न लायक छ।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, अरे, तिमीले बाटो फेर्यौ अरे, हेर्यौ अरे।
क्यारीकेचर गर्दाखेरि म सातवटाको गर्न गइरहेको छु। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई, खड्काजी, पाले बुढा।
म त लडे मारिया, मैले त मारीको यो के हो? जिल्ला स्तरीय प्रतिभा पहिचान अरे गोपिका बा, म त हेरेको हेरेको रे। सन्चै हुनुहुन्छ नि? या हेर त।
सेल्युट। मैले
यो त यसो झिँगा मारेर यस्तो प्याटर्नै गर्छन्, ताली भनेको त पट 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 पो आउँछ त। होइन कमसेकम यस्तो नेपालको वरिष्ठ नेता आएर यहाँ भाषण दिइरहेको छु, होइन केही छैन, होइन के हो यो? र ठिकै छ। र यसपालिको यो हाम्रो यो चुनावमा स्थानीय तहको चुनावमा चाहिँ नेकपा एमाले जित्नुपर्छ। नेकपा एमाले यदि जित्यो भने यो जिल्ला स्तरीय प्रतिभा पहिचान होइन, यो क्षेत्र स्तरीय पनि होइन, र केन्द्र स्तरीय डाइरेक्ट गरिदिने भनेको छ। यो कागज छ नि, सुइया गए स्कुल आयो बस्यो सक्यो। हेर्नुहोस्, हावा उडी चल्दा हावाबाट के ग्यास ननिस्किने सम्भावना छ?
म फर्का जिल्लाका सबैले चिन्नु भने आफू त फेरि विश्वव्यापी खतरा गायक हो क्या।
भने चाहिँ यो हाम्रो यो ठुलो टेन्डर भनौँ न, यो हाम्रो हातबाट चाहिँ जानेवाला छ। हेर्नुहोस्, हामीलाई तपाईँहरूलाई रुखमा भोट गरिदिनुहोस् र हजुरहरूले यो डबल
र यहाँ हामीले नयाँ नयाँ कुराहरू चलन गर्छ, यस्ता नयाँ नयाँ कार्यक्रम परिचालन के के गर्छ गर्छ।
गर्पर्ने।
हेर्नुहोस्, देशमा नयाँ नयाँ विकास गर्छ, नयाँ नयाँ गाडी ल्याउँछ, नयाँ नयाँ के के गर्छ गर्छ। हेर्नुहोस्।
र म
Of this program, chief guest, special guest, intellectuals, respected judges and other people. जुनै पनि फोन नम्बर आउँछ त्यसलाई एउटा पेपरमा लेख्न सक्नुहुन्छ। अङ्क लेख्नुभयो, -250 गर्नुहोस्, इक्वल्स टु भयो र एन्सर कति आयो भने, अनि इन्टु 80 प्लस 1 इन्टु 250 प्लस लास्टको चारवटा डिजिट प्लस फेरि एगेन गर्नुपर्ने हुन्छ -250 र उहाँले मलाई एन्सर दिनुहुन्छ र त्यहाँबाट म फोन नम्बर थाहा पाइदिन्छु। थाहा छ तपाईँहरूलाई?
म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्रो थियो होला र त, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका।
सुरुमा पनि यहाँले ध्यान दिनुभएको छ। मेलोडी यहाँले उपयुक्त ठाउँमा प्रस्तुत गर्नुभएको छ। यहाँका यी राम्रा पक्ष हुन्, भविष्य राम्रो देखिन्छ। अलिकति सुधार्नुपर्ने पक्षमा अब त्यो भावुक भएर पनि होला, बढी अलिक यो गायनमा अलिकति फेसले पनि प्रस्तुतिले पनि केही चाहिँ साथ दिन्छ। बढी आँखा चिम्लेको जस्तो महसुस भयो, यसलाई अलिकति सुधारौँ।
बाबाले माया गरी किनिदिएको, बाबाले माया गरी किनिदिएको।
अनि यो गीतले भने जस्तै तपाईँको आमा दाई बुवाहरूले किनिदिनुहुन्छ नि सामान त, किनेरै लगाइदिनु भएको होला होइन? ओभरअल प्रस्तुतिको कुरा गर्नु पर्दाखेरि एक्सप्रेसन राम्रो छ, फर्मेसन, टाइमिङ।
म त नेपाली ठिटो, बोली वचन मिठो। म त नेपाली ठिटो, बोली वचन मिठो, लगाइदिन्छु मोहनी। चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी हो। चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी हो। म त नेपाली ठिटो, बोली वचन मिठो, लगाइदिन्छु मोहनी। चञ्चले नानी तिमी जिस्किरहने बानी, सम्हाल जवानी हो। चञ्चले नानी तिमी जिस्किरहने बानी।
कस्ट्युमले पनि साथ दिएको छ तपाईँलाई, अर्नामेन्ट्स होइन, एउटा सबै कुराले साथ दिएको छ। डान्स राम्रै छ, तर कतिपय ठाउँमा।
म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र हामी पनि कृतज्ञ छौँ तपाईँप्रति। तपाईँको नाचको सुरुवात र तपाईँको नाचको अन्त्य अत्यन्त राम्रो छ, स्टेज कभरेज पनि राम्रो छ, एक्सप्रेसन राम्रो छ।
भाइसँग देब्रे हातमा दुईटा सिरिन्जहरू र दाहिने हातमा दुईटा सिरिन्ज छ। सिरिन्जको मद्दतले स्काभेटरलाई चलाउने काम भइराखेको छ र यो सिरिन्जको मद्दतले स्काभेटरमा हाइड्रोलिक सिस्टमको पनि यसले काम गरिराखेको छ। धन्यवाद भाइलाई।
तिम्रो मनमा कतिखेर आएर बसेकै हो, तिम्रो मनमा जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो त मेरो भाव गङ्गा जता जता।
महानुभावहरू उपस्थित।
जुन प्रस्तुति गरेका छन्, लेखेका छन्, त्यसको मूल्याङ्कन गर्ने र त्यसलाई हामीले सरसर्ती मूल्याङ्कन गरेका छौँ। संस्कृति र कलालाई छुट्याइयोस् भनेको थियो र भाषा संस्कृति र कला केही हदसम्म छुट्टिएको छ र यहाँ अझै पनि यसभित्र कथा, कविता, निबन्ध र क्यारीकेचर एकै ठाउँमा आएको छ र त्यसले गर्दाखेरि यसलाई एकै ठाउँबाट हामीले हेर्नु पर्दाखेरि वातावरणसँग सम्बन्धित निबन्ध लेख्ने बहिनी दीपिका श्रेष्ठ सिद्धदेवी मावि एकतप्पाले, त्यस्तै द्वितीय स्थान प्राप्त गर्नुभएको छ रोजिला कार्की सरस्वती मावि कोलबुङ, जसले फूल म फूल भन्ने शीर्षकमा निबन्ध लेख्नु भएको थियो। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै प्रथम स्थान ओगट्न सफल हुनुभएको छ थिरमान विक भानुभक्त मावि चुलाचुली, जसले क्यारीकेचर गरेर दर्शकलाई हामी सबैलाई खुसी तुल्याउनु भएको थियो र आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएको थियो।
छन्। यद्यपि मैले यहाँ उल्लेख गर्नै पर्छ कि विगतका दिनहरूमा भन्दा क्रमशः हाम्रा तयारीमा वा प्रस्तुतिमा वा प्रदर्शनीमा काहीँ हामी कमजोर हुँदै गएका त होइनौँ भन्ने सङ्केत पनि देखिएको छ। अङ्कलाई हामीले मान्यता दिनै पर्ने भएकोले प्रथम, द्वितीय र तृतीय स्थान घोषणा गर्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति हामीले भाइ बहिनीहरूलाई स्थान छनौट गरेका छौँ। हाम्रो विधा अलिक निरस पनि रहेछ क्या र मैले अलिक भन्नै पर्यो, किनभने स्टेजमा भएको रङ्गमञ्चको प्रदर्शनीले विज्ञान र गणितका ती निरस प्रदर्शनीहरू सायद निरसै भए होलान्, तर पनि हामीले यहाँको आनन्द त्यही अनुभूति गर्दै अवलोकन गर्यौँ। तपाईँले गर्नुभएको आनन्द र अनुभूतिभित्र हामी पनि समाहित भएको महसुस गरेका छौँ। र आगामी दिनमा मैले एउटा प्रस्ताव पनि राखेको छु, यो विज्ञान र गणित भाषा साहित्यका प्रतियोगिताहरूलाई अहिले दिन स्थान र मिति तय गरेर त्यसपछि भोलिपल्ट हामीलाई सार्वजनिक कार्यक्रम आयोजना गरियो भने ती भाइ बहिनीहरू जो आफ्नो प्रदर्शनका निम्ति सन्दर्भमा बाहिर बसेका भाइ बहिनीहरूले पनि यो कार्यक्रममा अवलोकन गर्न पाउनुहुन्थ्यो र यहाँ अवलोकन गर्ने भाइ बहिनीहरूले, साथीहरूले जसले यो कार्यक्रम हेरेर आनन्द लिनुभयो, विज्ञान र विद्यार्थी विद्यालयको तर्फबाट सहभागिता जनाइएकोमा सबै भाइ बहिनीहरूको अङ्क सामान्य अङ्क अन्तरमा नतिजा आउन लागेको छ। म ती सबै विधाहरूलाई यहाँ व्याख्या गरिरहन्न, म स्थान मात्रै घोषणा गर्न लागेको छु। र गणित विधामा तृतीय स्थान हासिल गर्न सफल भएकी छन् बहिनी प्रेक्षा पोखरेल, जनक मावि श्री अन्तुबाट, र उनले 76 अङ्क प्राप्त गरेकी छिन् कुल 100 पूर्णाङ्कमा। यसरी द्वितीय स्थान हासिल गर्न सफल भएका छन् भाइ अनिस खनाल, समता शिक्षा निकेतनबाट 78 अङ्क प्राप्त गरेर। र प्रथम स्थान हासिल गर्न सफल भएका छन् भाइ सनम तामाङ, किराँतेश्वर माविबाट 82 अङ्क प्राप्त गरेर। म भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना। बहिनी सिर्जना राई, नेपालटार माविबाट 71 अङ्क प्राप्त गरेर र भाइ विशाल थापा, राष्ट्रिय मावि फाकपोकबाट द्वितीय स्थान हासिल गर्न सफल भएका छन् 75 अङ्क प्राप्त गरेर र भाइ केशव खनाल प्रथम स्थान हासिल गर्न सफल भएका छन् माइपोरी संस्कृत माविबाट 81 अङ्क प्राप्त गरेर। भाइ बहिनीहरूलाई पनि हार्दिक बधाई र शुभकामना। सँगसँगै
मित्रहरूले सम्पूर्ण कुराहरू बताइसक्नु भएको छ। यसको आधारमा यो क्षेत्रबाट, सृजनात्मक कला क्षेत्रबाट प्राप्त गरेका नतिजालाई, पाएको नतिजालाई म यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। आजको यस छनौट कार्यक्रमबाट यो हाम्रो क्षेत्रमा तृतीय स्थान प्राप्त गर्ने हामीलाई दिएको अङ्कलाई हामीले एभरेजमा यसलाई चाहिँ सङ्कलन गरेर यसलाई चाहिँ भागा गरेर निकालेका छौँ। यसमा चाहिँ 100 पूर्णाङ्कमा 79.40 ल्याएर एलिसा श्रेष्ठ आदर्श मावि इलामबाट स्थान प्राप्त गर्नुभएको छ। बहिनीलाई बधाई दिन चाहन्छु। यस्तै गरी द्वितीय स्थान प्राप्त गर्नेमा सञ्चिता साम्बा बालज्योति मावि चुलाचुलीबाट उहाँले 75.70 अङ्क ल्याएर दोस्रो स्थान प्राप्त भएको छ। उहाँलाई पनि बधाई दिन चाहन्छु। र यस्तै गरी उहाँहरू दुवैजना बहिनीहरू नृत्य विधाबाट हुनुहुन्थ्यो भने अब प्रथम स्थान प्राप्त गर्ने 80.20 अङ्क ल्याएर युग बहादुर लिम्बू जितपुर माविबाट उहाँले प्रथम स्थान प्राप्त गर्नुभएको छ। भाइलाई पनि बधाई दिँदै हाम्रो यो उहाँ भाइ गायन विधाबाट हुनुहुन्छ र यो हाम्रो मूल्याङ्कन गर्ने जिम्मेवारी पुरा भए।
डोलकुमार सरलाई पनि सहभागिताको लागि आग्रह गरेँ।
माझबाट बिदा भइसक्नुभएको छ। अन्य आदरणीय अतिथि महानुभावहरू, पेसागत प्रमुखहरू, महासङ्घका अध्यक्षज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापकज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र 73 सालको विद्यार्थी प्रतिभा पहिचान कार्यक्रममा हामीले समापन गरिसकेका छौँ। बीचमा धेरै हामीलाई सल्लाह र सुझाव आएको छ, कार्यक्रम खस्किएको छ र यसलाई अलिकति कस्नुपर्छ र आगामी दिनमा यसलाई भव्यता दिनुपर्छ भन्ने हामीलाई त्यो आत्मबोध भएको छ। समय शैक्षिक सत्रको प्रारम्भमा नै यो कार्यक्रम भयो र आगामी वर्षदेखि यसलाई दोस्रो चौमासिकमा राष्ट्रपति शीलको सँगसँगै यो कार्यक्रमलाई हामीले अगाडि बढाउँदाखेरि निकै प्रभावकारी हिसाबले कार्यक्रम सञ्चालन भएर जान्छ, त्यसमा दुईमा छैन। आज यो घडीमा सबै आज बिदाको दिन उपस्थित भएर अन्तिम घडीसम्म रहनुहुने सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। अब वास्तवमा हाम्रा भोलिको भविष्य भनेकै बालबालिका हुन्। हामीलाई चाहिने सबै किसिमको जनशक्ति विद्यालय तहबाटै त्यसको जग बसाल्दै लानुपर्छ। तिनी सन्दर्भमा यो कार्यक्रमहरू आयोजना भएका हुन्। तर यसलाई अझ बढी भव्य रूपले सञ्चालन गर्न धेरैभन्दा धेरै विद्यार्थीहरूको सहभागिता, विद्यार्थी बालबालिकामा लुकेर रहेको प्रतिभालाई चाहिँ उजागर गर्नको लागि आगामी दिनमा अझ बढी सशक्त कार्यक्रम अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसका लागि स्रोत र साधनकै आवश्यकता रहेछ। विगतभन्दा बजेट पनि खस्किएको छ, कार्यक्रम पनि थोरै खस्किएको छ, त्यो सबैतिरबाट समीक्षा भएको छ र आगामी दिनमा यसलाई थोरै वैकल्पिक व्यवस्था गरेर पनि कार्यक्रमलाई तलैदेखि अगाडि बढाउनु पर्ने हामीले सबैले महसुस गरेका छौँ। आज यो कार्यक्रममा नगरपालिका, इलाम नगरपालिकाले बालबालिकालाई पानी र खाजाको संयोजन गरिदिनु भयो। यसका लागि म नगर प्रमुखलाई पनि हार्दिक धन्यवाद दिन्छु र अन्तिम घडीसम्म बसेर कार्य गर्नुहुने, व्यवस्थापन खट्नुहुने जिल्ला शिक्षा कार्यालयका मित्रहरू, स्रोत व्यक्ति साथीहरू लगायत पेसागत प्रमुखहरू, मूल्याङ्कन टोलीका आदरणीय सरहरू सबैलाई म जिल्ला शिक्षा कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। आज यो बिदाको दिन कार्यक्रम राख्दा पनि यहाँहरूको सक्रियता, उपस्थिति र यस कार्यक्रमलाई भव्य रूपले नै सम्पन्न भयो भन्ने हामीले महसुस गरेका छौँ र यी कार्यक्रमलाई निरन्तरता र आगामी वर्षमा अझ बढी प्रभावकारीका साथ निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दै म सम्बन्धित सबैमा धन्यवाद ज्ञापन गर्दै बिदा लिन्छु र कार्यक्रम पनि।